मेरो क्वेसन चाहिँ प्रियंका कार्कीज्यूलाई है। फर्स्ट अफ अल बधाई छ, प्रड्युसर भएर चलचित्र क्षेत्रमा तपाईँले पनि इन्ट्री मार्नु भएको छ। म अलिकति उठेरै बोलौँ क्या है। विशेष गरी चाहिँ मास्टरीमा तपाईँकै अब मुख्य भूमिका देखिएको छ होइन। चलचित्र क्षेत्रमा तपाईँले धेरै समय व्यतीत गरिसक्नु भएको छ, तर अहिलेको टाइममा चाहिँ खुला रूपले भन्नुपर्दा तपाईँले मेन लिडमा काम पाइरहनु भएको छैन, त्योलाई नकार्न मिल्दैन होइन। अलिकति कलाकारमा लोभ पनि हुन्छ होला मेन लिडमा काम गर्ने। मेन लिडमै काम गर्नको लागि आफै नै हुन्छ नि, आफ्नै आयनकै फिल्म्सबाट चाहिँ एन्ट्री गर्नुपर्छ भन्ने सोच आयो कि क्या आयो, त्यो चाहिँ अलिकति सुन्न चाहन्छु।
होइन, त्यो त जसले जे सोचे पनि पाइन्छ होइन। अब मेरो लागि चाहिँ film making was my next step र 2026मा फिल्म मेकिङकै थ्रुबाट एज अ प्रड्युसर आउँछु भन्ने पनि थियो होइन। र यो स्टोरी मसँग भएको लगभग 2 वर्ष भइसकेको थियो। सो एकदमै प्यासनेटली यो स्टोरीमा चाहिँ म एकदम इन्भल्भ भइसकेको थिएँ होइन। र डेफिनेटली एज एन एक्टर आफ्नो प्रडक्सन हाउस खोलेर आफूलाई मन परेको रोल्स एभ्री इयर गर्न पाउने क्षमता ममा छ भने म त्यो गर्छु डेफिनेटली।
सो स्टार कास्टहरू पनि यति धेरै हुनुहुन्छ होइन, कारण के हो? अब स्टोरीकै माग हो भने त तपाईँले अरू कलाकारहरू पनि लिन सक्नुहुन्थ्यो होइन। फिल्मलाई एउटा ब्रान्डको रूपले चिनाउनका लागि चाहिँ स्टारहरू पनि लिएर आउनुपर्छ, देखाउनुपर्छ भन्ने सोचले हो कि के हो?
होइन, मेरो फिल्ममा 65जना क्यारेक्टर्स हुनुहुन्छ because it's a very big scale, canvas ठुलो छ क्या यसको, किनभने यो इन्भेस्टिगेटिभ मुभी भएको भएर, क्राइम थ्रिलर भएको भएर डिफ्रेन्ट डिफ्रेन्ट पार्टमा डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरूसँग, डिफ्रेन्ट डिफ्रेन्ट स्टोरीसँग कनेक्ट हुन्छ। जतिजनालाई पनि देख्नुहुन्छ, जस्तो यहाँ रिचाजी, प्रमोदजी, लाइक तपाईँले अहिले देख्दाखेरि मास्टर्नी टाइटल भएको भएर अब म मुभीमा एज मास्टर्नी भए पनि इक्वल इम्पोर्टेन्स रोल उहाँहरूको पनि छ। प्रमोदजी त इक्वल टकरावमा हुनुहुन्छ मेरो क्यारेक्टरसँग मुभीमा। त्यस्तै गरी रिचाजी, आर्यनजीको पनि त्यस्तै नै सिग्निफिकेन्ट रोल छ। सो कसैलाई लिनुको लागि मात्रै चाहिँ कसैलाई पनि लिएको छैन मुभीमा चाहिँ होइन। र I think म आफै यो इन्डस्ट्रीमा यति वर्ष भइसकेपछि त्यो मुभ त सायद मबाट त हुँदै नै हुँदैन होला, जस्ट लिनको लागि मात्रै लिउँ या खेलाउनको लागि मात्रै खेलाउँ, त्यो मैले धेरै भोगिसकेँ। सो त्यो हाम्रो प्रडक्सनमा चाहिँ, र मेरो मात्रै भन्दिनँ, भोलि गएर यदि प्रमोदजीले मुभी बनाउनु भयो, रिचाजीले बनाइरहनु भएको छ, यो जेनेरेसनको एक्टर्सहरूले चाहिँ सायद त्यो गर्नु नहोला अब चाहिँ, because हामीले धेरै भोगिसक्यौँ त्यो कुराहरू।
जस्तै तपाईँले केही समय अगाडि, केही अलि धेरै नै समय भयो भनौँ न होइन, एक्सन सिकिरहनु भएको कुराहरू पनि हामीले सुनेको, तपाईँलाई प्रश्न पनि गरेको, यही चलचित्रको लागि हो कि होइन, अलिकति कन्फ्युजन भयो, त्यो पनि अलिकति क्ल्यारिफाई गरिदिउँ न।
होइन, यो कम्प्लिटली डिफ्रेन्ट स्टोरी हो, त्यो अर्को कम्प्लिटली डिफ्रेन्ट स्टोरी हो। त्यो पनि स्क्रिप्टहरू, स्टोरीहरू कम्प्लिटली लक भइसक्यो। मैले भने नि, एकचोटि छिरेपछि त अब हल्लिँदै नहल्लिने गरी छिर्ने हो कि म। एकचोटि छिर्न मात्रै गाह्रो हो कि, छिरिसकेपछि त फेरि उयो हो कुरा।
सो रिचा दिदीलाई पनि सोधौँ न है, कस्तो लागिरहेछ विशेष गरी फिमेलहरू फिल्म क्षेत्रमा चाहिँ अझै प्रड्युसर कमै आइरहेको पनि देखिरहेको हुन्छौँ हामीले होइन, कस्तो लागिरहेछ विशेष गरी प्रियंकाजीको नयाँ अवतार, त्यो सुनौँ।
एकदमै प्रोफेसनल जस्तो प्रियंका छ, पहिल्यैदेखि थियो एज एन एक्टर पनि। उसको सेटमा, मास्टर्नीको सेटमा जाँदाखेरि तपाईँलाई फिल हुँदैन थियो कि यो घन्टौँ अगाडि बोलाएर राखिदिने, ड्रेन गराइदिने पहिले एनर्जी एक्टर्सको। ऊ एकदमै, because उसले भोगेर आएको छ नि त, त्यो कारणले त्यो सबै चिज जुन हामीले एज एन एक्टर भोग्यौँ, भोगिरहेका छौँ यो इन्डस्ट्रीमा, त्यो सबै कुरा थिएन उसको सेटमा चाहिँ। सबैभन्दा इन्ट्रेस्टिङ पार्ट मैले उसलाई भन्थेँ पनि, अरूलाई उसले जसरी डिल गरिरहेको थियो हुन्छ नि एकदमै प्रोफेसनली, मैले भन्थेँ कि because she is been through it, उसलाई थाहा छ नि त के नगर्ने, त्यही भएर उसले गर्न दिन्न यस्ता कुराहरू। स्पेसली आफ्नो एक्टर्सहरूलाई, आफ्नो टेक्निसियन्सहरूलाई एकदमै चिज गरेर राख्ने हुन्छ नि, एकदमै है टेक केयर अफ हर है, ए सोध है के खान्छ, एकदमै वेल टेकन केयर अफ भन्छु म चाहिँ। सो मलाई लाग्छ धेरैजनाले सिक्न पर्ने थियो, उसले खास बोलाउनु पनि पर्ने थियो सेटमा, तर बोलाएन। बट यो चाहिँ हामीले एज अ इन्डस्ट्री नै एकदमै सिक्न पर्ने कुराहरू छन् क्या, किनभने तपाईँहरूलाई पनि थाहा छ नि, घन्टौँ अगाडि ल्याएर राखिदिने, सुटिङै नगरिदिने, अब त्यस्ता कति कुराहरू छ, खानाहरू टाइममा नगरिदिने। उसकोमा चाहिँ ठ्याक्क 1 बजेपछि जेसुकै होस् टक्क ब्रेक, खाना खानुपर्छ, त्यस्तो खालको एकदमै डिसिप्लिन म्यानर्ड इन्भाइरोमेन्ट देखेँ मैले चाहिँ जति दिन पनि मेरो सुट भयो। सो I think मैले अघि पनि भनेँ नि, उसले चाह्यो भने युनिभर्सलाई नै अलाइन गराइदिन्छ कि। So it's happening for her, so I'm really really happy for her.
जस्तै तपाईँले धेरै समय हुन्छ नि, हरेक समय भनौँ न महिलाको विषयमा बोलि नै रहनु भएको व्यक्ति हो होइन, मास्टरले चाहिँ महिलाको विषयलाई लिएर चाहिँ चर्को आवाज उठाउला कि नउठाउला, त्यो चाहिँ सुन्न चाहन्छु।
यो त महिलाको कारणले नै हुने महिलाको कारणले नै हुने कथा हो, महिला भर्सेस महिला। सो तपाईँले मास्टर्नीमा हरेक सेडका महिलाहरू देख्नुहुन्छ, हरेक वर्गका र हरेक उमेरका महिलाहरू देख्नुहुनेछ। मास्टर्नी is about that. अघि प्रियंकाले भने जस्तै पोस्टरमा मास्टर्नी ऊ भए पनि यति धेरै सपोर्टिङ क्यारेक्टर्सहरू फिमेल हुनुहुन्छ कि तपाईँले अब त्यसको लागि सिनेमा पनि हेर्न परिहाल्यो भदौ 12। एन्ड I'm sure त्योभन्दा अगाडि उसले टिजर ट्रेलरहरू सबै ल्याउने नै छ। सो एक त हेर्नुहोस्, छोरीको नामबाट फिल्म गर्दैछ उसले, आयांका films, and I'm sure and I request Priyanka, उसले अगाडि पनि अब जति पनि टपिक्समा सिनेमा बनाउँछ, I'm sure female would be quite a center of her universe. So
यो रिचाजी, जस्तो यो पैसा भन्ने चिज छ नि, पैसा खोज्ने बहानामा चाहिँ परिवारको साथ अधिकांशले छोडेका हुन्छन्, अनि परिवारसँग बस्यो भने चाहिँ तपाईँको चाहिँ पैसा हुँदैन क्या, होइन?
हजुर। हजुर।
यो ध्रुव सत्य जस्तै हो नि त धेरैको हकमा क्या।
हजुर।
त्यही भएर कति दाजुभाइहरू चाहिँ बाहिर जानुभएको छ होइन, परिवार छोडेर होइन, फेरि यहाँ बस्यो भने पैसा हुँदैन।
हो। हजुर।
म के बुझ्न चाहन्छु भने हाम्रो फिल्म इन्डस्ट्री चाहिँ अलिकति कर्टेसी मेन्टेन गर्ने खालको छ क्या, एक अर्काको दुःखमा साथ दिने खालको छ क्या, पैसाभन्दा पनि ठुलो साथ होइन, त्यही साथ भरै होला तपाईँहरू जोडिनु भएको।
हो। एकदम। एकदम।
अब यहाँ आउँछ पैसाको कुरो होइन, काम त गरेको छ होइन, प्रियंकाले ल मेरो तर्फबाट तिमीलाई म फ्री गर्छु लिन्न भन्नुभयो कि या प्रियंकाजीले कान्छी नानी होइन अब के भन्नुहुन्छ होइन, छैन भन एकछिन छैन भनेर के भन्नुभयो, दुवैजनाले यस विषयमा उत्तर दिनु है।
होइन, यस्तो हो,
तपाईँ यो फिल्ममा जोडिनु भयो, प्रियंकाजी प्रड्युसर होइन, तपाईँले कसरी सहयोग गर्नुभयो?
यस्तो भयो, दुई तिनवटा कुरा भयो। एउटा त उसले मलाई अप्रोच गर्दा "you're my only choice" भनेर गर्यो प्रियंकाले, "You're my only choice for this character" भनेर भनेको थियो मलाई दिमागमा अलरेडी। सो जब मैले उसलाई भेटेर स्टोरी सुनेँ, एकदमै इन्ट्रेस्टिङ लाग्यो होइन। त्यसपछि दुईवटा कुरा भयो। एउटा त पैसाको कुरा डेफिनेटली भयो, किनभने हामी दुवैजना प्रोफेसनल्स हौँ र यो हाम्रो रोजीरोटी हो, cinema is our bread and butter होइन। सो त्यो कारणले गर्दाखेरि मैले त डेफिनेटली पैसाको कुरा गरेँ नि, के छ त बजेट भनेर सोधेँ, त्यो क्यारेक्टरलाई कति बजेट राखेको छौ त भनेर सोधेँ मैले। अनि उसले मलाई त ढुक्क हो भन्ने खालको कुरा गरी। एन्ड then पछि हाम्रो पैसाको कुरा पनि भयो। र मैले उसलाई चाहिँ के कुरामा प्रेसर दिइनँ भने मलाई यति नै चाहिन्छ, यति नै हुनुपर्छ, यति दिनमा सेड्युल सकिनै पर्छ भन्ने खालका कुरा भएन। प्रियंकाले मलाई दुईवटा कुरा, मैले प्रियंकालाई दुईवटा कुरामा ट्रस्ट गरेको छु यो फिल्ममा। एउटा, उसले मलाई जति हाली त्यो मेरो एक्सपेक्टेसनभन्दा धेरै नै थियो। So I'm very thankful. यसमा कुनै अरू प्रड्युसर्स डिरेक्टरसँग कुरा गर्न गए जसरी म यति लिन्छु वा यति दिनुपर्छ भन्ने कुरा भएन हाम्रो। उसलाई मैले क्युआर कोड पठाएँ र तिनचोटिमा पैसा आयो है। अब तपाईँहरूले बुझ्नु पनि भयो होला अलिअलि, लिमिट्स त थाहा छ नि कति आउँछ एकचोटिमा होइन म्याक्स। अनि अर्को कुरा चाहिँ उसले मलाई प्रमिस के गर्यो भने, प्रमिस भन्दा पनि उसले मलाई एउटा के भन्यो भने यसको पार्ट 2 आउँछ।
यो 2 च्याप्टर स्टोरी हो क्या यो।
यो दुईवटा च्याप्टर स्टोरी हो जसको सेकेन्डको पनि राइटिङ अलमोस्ट भइसकेको छ, यसको पार्ट 2 आउँछ। र त्यसमा पनि त हुनैपर्छ भन्ने खालको कुराहरू भएको थियो हाम्रो।
आम मान्छेमा नि त्यो फाइनेन्सियल डिल चाहिँ अलिक गाह्रो हुन्छ क्या, प्रियंकाजीलाई गाह्रो भयो कि भएन त्यो डिल गर्नलाई क्या, उहाँलाई लिनलाई होइन, त्यो विषयमा?
भएन I think, किनभने एउटा कन्सियस चोइस पनि थियो आफ्नो फर्स्ट फिल्ममा to work with the kind of people जोसँग अप्ठ्यारो नहोस् कुनै पनि लेभलमा। त्यो अप्ठ्यारो हुने खालिको लेभलमा काम गर्न पहिलो फिल्ममै पऱ्यो भने त यसै पनि, किनभने आफू जति कन्फिडेन्ट भए पनि फर्स्ट फिल्ममा अलिकति प्रेसर हुन्छ कि सबै चिज नौलो हो नि त, पहिलोचोटि गरिरहेको छु, अब घरि के नमिल्ला क्या। सो यो बेलामा चाहिँ जसले पनि आफूलाई सहज लाग्ने कलाकारहरू जो राम्रो हुनुहुन्छ, तर जो आफूसँग सहज हुनुहुन्छ, आफूसँग राम्रो फ्रेन्डसिप हुनुहुन्छ, जोसँग काम गर्दा चाहिँ ल मैले फर्स्ट फिल्ममा चाहिँ यो यो मान्छेसँग काम गर्दा मैले दुःख पाउँदिनँ, मेन शब्द। सो त्यो वेमा पनि हामीले छनौट चाहिँ गरेका हौँ। र टच वुड होइन, जो मेरो कास्ट हुनुहुन्छ, इभन my crew, त्यो भन्छ नि स्मुथ लाइक बटर वेमै मेरो मुभी सकिया हो कि यस्तो राम्रोसँग, लाइक नोट यतिसम्म कि रेन पनि मेरो मुभीमा पेड एक्टर थियो कि, किन मेरो स्टोरी अलिक ग्लुमी खालिको, अब मैले भने नि murder mystery suspense thriller, so जुन जुन दिनमा अलिकति कालो बादल आइदियो हुन्थ्यो अँध्यारो टाइपको, एउटा उसको र मेरो डेडली क्लाइम्याक्स सिन थियो होइन, त्यतिखेर पानी नपर्दिएको तर यस्तो कालो भइदिएको, लाइक हामीले पैसा तिरेर ल्याएको जस्तो कि। सो उसले भने जस्तै एकदम युनिभर्सले पनि भूमिका खेलिरहनु भएको थियो क्या, हरेक दिन म तँलाई कसरी सहज बनाइदिउँ। अब कुनै कुनै दिन स्कुलको सुटिङहरू छ भने मजाले घाम लाग्दिने होइन, like even the weather was a paid actor जस्तो फिल भएको थियो क्या मलाई। र I think त्यो मेरो कर्म हो जस्तो पनि लाग्छ। मैले मनदेखि एकदमै इमान्दारीको साथ एउटा फुल 100% डेडिकेसन र निष्ठाको साथ एउटा फिल्म बनाउँछु भनेर कर्म गरेपछि सायद सबै तत्त्वहरूले मलाई साथ दिनुभएको जस्तो लाग्छ कि मलाई, र त्यो एकदम राम्रोसँग सम्पन्न भयो मेरो छोरी।
प्रमोदजीलाई कास्टिङ गर्नुको रहस्य चाहिँ खोल्नु न।
प्रमोदजी मेरो फर्स्ट चोइस हो। जुन क्यारेक्टरमा तपाईँ प्रमोदजीलाई देख्नुहुन्छ, उहाँ इक्वल प्यारलल लिडमा हुनुहुन्छ र अहिले म खुलाउन सक्दिनँ किन उहाँ मेरो फर्स्ट चोइस हुनुहुन्थ्यो र किन उहाँलाई नै मैले सोचेँ। तपाईँले मुभी हेरेपछि थाहा पाउनुहुन्छ यो कुरा चाहिँ, ट्रेलर टिजरमा पनि थाहा पाउनुहुन्छ, इभन अहिले फर्स्ट लुकमा पनि तपाईँले देख्नुभयो उहाँलाई होइन। सो एउटा मेन टसल चाहिँ उहाँको क्यारेक्टरसँग हो मास्टर्नीको, र धेरै लेयर्समा त्यो टसलहरू छ र उहाँ एकदम इन्क्रेडिबल एक्टर हुनुहुन्छ। म एकदम ठुलो फ्यान हो प्रमोदजीको, इभन रिचाजीको पनि। त्यसैले पनि उहाँहरू मेरो फिल्ममा हुनैपर्छ भन्ने एउटा फिलिङ थियो र उहाँहरूले यति सजिलै मानिदिनु भयो। सो म त एकदम भाग्यमानी ठानिरहेको छु आफूलाई।
ओके, सो प्रमोदजीलाई पनि सोधौँ न त है। विशेष गरी तपाईँलाई बधाई छ, तपाईँहरूले त इन्टरनेसनल फिल्म पनि गरेर आइसक्नु भएको छ है। नेपाललाई विश्वमा चिनाउने प्रयास गरिरहनु भएको छ, प्रयास राम्रो, हामी एकदमै खुसी पनि छौँ। कस्तो लागिरहेको छ विशेष गरी अब भर्खरै प्रियंकाजीले पनि भन्नुभयो टसल छ हाम्रो भनेर होइन, विशेष गरी अब हामीले तपाईँलाई भिलनको रूपमा देखिरहेको, त्यही रूपमै आउनुहुन्छ कि अलिकति डिफ्रेन्ट क्यारेक्टरमा आउनुहुन्छ, अलिकति त्यो पनि सुनौँ न।
त्यसको लागि त भदौ 12 गते कुर्नै पऱ्यो होइन, कस्तो क्यारेक्टर भन्ने कुरा अलिकति झलक चाहिँ पाइसक्नुभयो यहाँहरूले। अनि रह्यो कुरा प्रियङ्कासितको होइन, I think यो पाँचौँ छैटौँ सातौँ कति नम्बरको फिल्म होला होइन। अनि हमेसा टसल नै हुन्छ उसित मेरो। अनि मैले कहिलेकाहीँ भनी पनि रहन्छु यार कमसेकम एउटा रोमान्टिक फिल्म पनि गर्न पाउँ न तँसित भनेर होइन, तर थाहा छैन त्यो पाउँछु कि पाउँदैन मैले, बट I enjoyed होइन। प्रियङ्काले जसरी मलाई भनेको थियो फिल्मको बारेमा, I think रामायणको बेलामा पनि उसले मलाई भनेको थियो एउटा फिल्म गर्दैछु टाइम निकालेर राख्नु भनेर। अनि त्यो टाइममा मेरो इन्डिया सुटिङ थियो, म इन्डिया सुटिङ गर्नु गएँ। अनि यसको म्यासेज आइरहन्थ्यो 13 गतेदेखि सुटिङ छ त आइसक्छस् कि आउँदैनस्, मैले बोलेको छु म आउँछु। सो मैले उता इन्डिया पनि रिक्वेस्ट गरेर उनीहरूलाई अहिले मैले 50% मात्रै सुटिङ सकेर आएको छु, अझै बाँकी छ। सो यसको लागि मात्रै आएको हो म, अब फेरि म जाँदैछु सुटिङको लागि। अनि जहाँ प्रियङ्का हुन्छ यदि प्रमोदको जरुरत छ भने प्रमोद रहन्छ त्यहाँ, यति चाहिँ हो।
जस्तै यही प्रसङ्गमा म अर्को क्वेसन पनि सोधिहाल्छु होइन, केही समय अगाडि प्रियंकाजीको, प्रमोदजीलाई नै हो क्वेसन चाहिँ, प्रियंकाजीको जुन संवाद भाइरल भएको थियो मैंने प्यार नहीं किया इश्क किया है भन्नेवाला होइन, त्यो तपाईँबाट इन्फ्लुएन्स भएको कुराहरू सुनिरहेको थिएँ। यो फिल्ममा पनि तपाईँले हुन्छ नि डायलग्सहरूमा कतिको हेल्प गर्नुभएको छ त्यो सुन्न चाहन्छु म।
मबाट होइन, यो त जसरी स्क्रिप्ट आएको थियो त्यसमै हामीले काम गरेको छौँ। यो एउटा पनि मलाई लाग्छ लाइन बनाएको छैन होला हामी, किनभने स्क्रिप्ट वाज सो नाइस होइन, त्यहाँ अलिकति पनि चलाउने ठाउँै थिएन कि। अनि अब सो ह्याप्पी के ओके, सायद यो 14-15 वर्षको टाइम पिरियडमा one of the best script पाएको हो जहाँ मलाई चलाउनुलाई ठाउँ थिएन कि, नत्र म प्रायः आफ्नो डायलगहरू चाहिँ लेखि नै रहेको हुन्छु। र मास्टर्नी हो जहाँ मैले छोएको छैन।
प्रियंकाजी, जस्तै क्राइम थ्रिलर नै किन चुज गर्नुभयो तपाईँले? यो जनरा नै किन?
मलाई एकदमै मनपर्ने जनर हो कि क्राइम थ्रिलर हेर्नलाई पनि, र not just me, I think world wide मैले तिन चारवटा सर्वे पनि हेरेको थियो, म्याक्सिमम् पिपल लाइक त्यो सिटमा त्यो अब के हुन्छ अब के हुन्छ भन्ने खालेको मुभी। किन मुभी भनेको at the end of the day entertainment हुनुपर्छ क्या मुभीमा। तपाईँ 2-3 घन्टा यदि हलमा जानुहुन्छ भने त्यसले तपाईँलाई यसरी बाँध्न पऱ्यो कि तपाईँलाई ओमा गड कहिले सकेला जस्तो पनि होस्, कहिले नसकोस् जस्तो पनि होस्, अहिले तुरुन्तै म फेरि कस्तो खालेको मुभी वाचर हो भने नि एकदम थ्रिलर भयो भने म उसलाई यति इरिटेट गर्छु कि बाबा अब के हुन्छ के हुन्छ, उसले मैले पनि हेरेको छैन भनेर भन्छ कि। सो म त्यस्तो खालेको दर्शक हो कि मसँग बसेर फिल्म हेर्नु हुँदैन खास प्रायः जस्तो होइन, तर मलाई त्यस्तो जनर एकदमै मनपर्ने क्या, त्यो आफ्नो सिटको एजमा बसाइदिने अब के हुन्छ अब के हुन्छ खालेको। सो जहिले पनि सोच्थेँ क्या हामीले फर्स्ट फिल्म बनाउँदाखेरि चाहिँ अलिक त्यस्तै खालेको हुनुपर्छ, एकदम थ्रिलर नेक्स्ट लेभल, 2-2 मिनटमा क्याट एन्ड माउस खालेको चेज, ल अब यसलाई पक्रियो भन्दा भन्दा त्यसलाई नपक्रिने, यसलाई पक्रिने, स्टोरी त्यहाँबाट त्यहाँ घुम्ने। सो त्यो प्रकारको मुभी एकदम इन्जोय गर्ने भएको भएर चाहिँ त्यस्तै नै फर्स्ट एटेम्प्ट गर्न मन लागेर क्राइम थ्रिलरमै हामीले फर्स्ट एटेम्प्ट गऱ्यौँ।
तपाईँको favourite crime thriller movie suggest गर्नु पऱ्यो भने कोबाट चाहिँ, कुन फिल्मबाट चाहिँ एकदमै तपाईँ हुन्छ नि इन्सपायर्ड हुनुहुन्छ क्राइम थ्रिलर?
एकदमै धेरै छ, जस्तो उसले पनि भने ठ्याक्क मलाई एकदमै मन परेको मुभी एउटा गन गर्ल हो होइन। त्यसपछि तपाईँ बलिउडमै आउनुहुन्छ भने दृश्यम सिरिज अति बबाल लागेको हो, अन्धाधुन पनि एकदमै बबाल हो, राजी अर्को एकदम बबाल हो, कहानी एकदम धेरै छ क्या, एन्डलेस मुभिजहरू छ होइन। सो यस्तो खालेको इङ्गेजिङ स्टोरी, भुल भुलैयामा घुसेपछि निस्किनै नसक्ने खालेको स्टोरिजहरू चाहिँ मलाई एकदमै मनपर्छ, मेरो फेभरेट जनर हो पनि भन्न मिल्छ यसलाई चाहिँ।
त आयुष्मानजीलाई पनि सोधौँ है। फर्स्ट अफ अल तपाईँलाई पनि कङ्ग्रेचुलेसन्स है।
विशेष गरी हामी यो पुरुष प्रधान सोसाइटीमै छौँ, त्योभन्दा फरक नपर्ला होइन, तर तपाईँलाई देख्दाखेरि एकदम खुसी लाग्छ कि सायद सबैजना फिमेललाई चाहिँ एउटा आयुष्मान जस्तो श्रीमान पाए हुन्थ्यो भन्ने पनि हुन्छ होला, जसले चाहिँ आफ्नो श्रीमतीलाई अगाडि बढाउँछ होइन। तपाईँलाई कस्तो महसुस हुन्छ जब तपाईँको श्रीमती हुन्छ नि अगाडि बसिरहेछ र पछाडिबाट एउटा पुरुषले हेर्दाखेरि इन्डियामा जस्तै प्रियंका र निक जोनस जस्तै होइन, यहाँ पनि प्रियंका र आयुष्मान है, कस्तो लाग्छ अलिकति सुनौँ न।
Thank you so much. कस्तो लाग्छ चाहिँ म भन्न सक्दिनँ, तर अघि यहाँले सोध्नु भएको क्वेसन्समा पनि मलाई मेरो आफ्नै एउटा आन्सर पनि आइरहेको थियो। यो क्वेसनको आन्सर दिनु पर्दाखेरि चाहिँ मलाई अघि तपाईँले जसरी भन्नुभयो अलिकति मेल लेड सोसाइटी छ, म आफै एउटा मेल भएर मैले बुझेको चिजहरू एउटा चाहिँ मेरो ममको छोरा र त्यसपछि आएर अहिले म चाहिँ मेरो छोरीको बुवा, त्यो कारणले गर्दाखेरि चाहिँ एउटा पुरुष चाहिँ कस्तो हुनुपर्छ भन्ने चिज चाहिँ मलाई एउटा लेडीले नै र छोरीले नै र मेरो वाइफले नै सिकाएको चिज हो। साथसाथै मेरो बुवाले पनि सिकाउनु भएको हो। धेरै मिडियामा आउनुहुन्न, त्यही कारणले गर्दाखेरि पनि यहाँहरूले चिन्नुहुन्न, तर मेरो एउटा पारिवारिक एउटा जस्तो थियो त्यसैबाट मैले सिकेर आएको हो। र बाहिरतिर जस्तो जे भए पनि आफ्नो घरमा चाहिँ हाम्रो सबै सदस्यले चाहिँ आफ्नो मन पनि र दिमाग पनि राम्रो ठाउँमा हुनुपर्छ भनेर हामीलाई हुर्काउनु भयो। त्यही कारणले गर्दाखेरि अहिले पनि जोसँग पनि मैले सङ्गत गर्छु, चाहे त्यो पुरुषै होस् या त महिला होस्, सबैलाई माया नै दिने र अगाडि बढ्न मन छ। अब स्पेसली आफ्नै मान्छेहरू भइसकेपछि चाहिँ हेल्प गर्ने र पुस गर्ने र अझै माया बढाउने मात्र भनेर मलाई सिकाउनु भएको छ। अनि त्यही नै हो अहिले पनि आएर मैले प्र्याक्टिस गरिरहेको। यो मास्टर्नी फिल्ममा यो लडिरहेको मान्छे चाहिँ मै हो। अनि त्यही कारणले गर्दाखेरि म प्रियंकालाई अगाडि बढाउनुको लागि चाहे म लड्नै पऱ्यो भने पनि म लड्न तयार छु।
Thank you so much, धेरै धेरै धन्यवाद। एउटा लास्टमा अलि मजासँगले आज कार्यक्रम इन्ड गरौँ न।
अझ बढी स्क्रिनबाट चिन्ने मौका हजुरलाई मिल्यो। आइडिया जुन सार्क ट्याङ्क थियो होइन, मलाई के लाग्यो भने प्रियंकाजीले तपाईँलाई भेट्न जाँदाखेरि चाहिँ एउटा सार्कलाई भेट्न गए जस्तो, आफ्नो आइडिया पिच गरे जस्तो, र त्यही नै सार्कले चाहिँ यो प्रोजेक्टलाई चाहिँ लक गरे जस्तो होइन। कस्तो थियो उहाँको प्रस्तुति, त्यो अलिकति फ्ल्यासब्याकमा जानु नि, यो कहिलेको घटना थियो, कति दिन अगाडिको थियो, प्रियंकाजीले कसरी तपाईँलाई चाहिँ त्यो स्टोरी सुनाउनु भयो अनि तपाईँ कसरी लक्क पर्नुभयो, कसरी प्रोड्युसर हुनुभयो होइन। र सँगसँगै यसमा एउटा क्रस क्वेसन पनि छ, तपाईँहरूकै मित्र साथी एकजना प्रोड्युसरले परान भन्ने फिल्म बनाउनु भएको थियो, एकदम चल्यो होइन, एकदम सक्सेस पनि हुनुभयो। उहाँको सफलता देखेर तपाईँलाई पनि फिल्म इन्डस्ट्रीमा आउनु मन लागेको हो कि होइन, शेखर गोल्छाको सफलता देखेर?
भन्नुभएको आन्सर गर्दाखेरि प्रियंका र आयुष्मानको चाहिँ मेरो रिलेसन चाहिँ धेरै धेरै अगाडिदेखिको हो। र हामीले एक्चुली उहाँले अरू अरू फिल्मको पनि अलिअलि कुरा चाहिँ गर्नुहुन्थ्यो, तर यो फिल्मको कुरा गर्दाखेरि चाहिँ उहाँले यो धेरै अगाडि होइन, झन् यो सुटिङ गर्नु 15-20 दिन अगाडि मात्रै दाइ यो स्क्रिप्ट सुनेर अलिकति एडभाइस दिनु भन्ने टाइपले, तर स्क्रिप्ट सुनाउनुलाई चाहिँ मलाई टाइम लाग्छ, अलिकति 2 घन्टा दिनुहोस् भनेर 2 घन्टा टाइम ब्लक गरेर आएर स्क्रिप्ट सुनाउनु भयो। त्यो बेलासम्म त्यस्तो एकदम पिच सार्क ट्याङ्कको जस्तो पिच थिएन। उहाँले just as a older brother भनौँ न, एउटा एडभाइस दिनुको लागि मात्रै स्टोरी सुनाउन आउनुभएको थियो। तर मैले नै यो स्टोरीलाई यस्तो इन्ट्रेस्टिङ र प्रियंकाको जुन प्यासन थियो, यो मुभीमा जुन विश्वास र प्यासन थियो, त्यो हेरेर मैले can I be a part, यसमा म पनि भाग लिन सक्छु, यसमा केही स्पेस छ भने म पनि आउँछु, I want be a part भनेर त्यसरी म भित्र आएको हो।
अर्को शेखरजीको प्रश्न।
हेलो।
शेखरजीको प्रस्तावमा उहाँको चाहिँ फिल्ममा in terms as a company, as a multiple प्रोजेक्टमै हिसाबले उहाँले जानुभएको हो। म चाहिँ just as relation with Priyanka र आयुषको वान टाइम हिसाबले छिरेको हो।
मेरो एउटा प्रश्न छ। मेरो नाम चाहिँ रघुनाथ सापकोटा, चलचित्र पत्रकार सङ्घको महासचिव, celebrity nepal.com।
मेरो चाहिँ प्रश्न निर्माता प्रियंकाजीले दिनुहुन्छ, आयुष्मानजीले दिए पनि हुन्छ। यो चलचित्रको नाम मास्टर्नी अङ्ग्रेजी शब्दबाट आएको, तर कमन भइसक्यो नेपालीमा मास्टर्नी सबैले भन्नुहुन्छ होइन। यो कथा चाहिँ अब तपाईँहरूले यस्तो कथा भनेर अहिले हामी पोस्टर टिजरबाट ठ्याक्कै थाहा पाउन सकेका छैनौँ, तर एउटा टिचरको स्टोरी हो भन्ने हामीले अनुमान लगाउँछौँ होइन, टिपिकल नेपाली स्टोरी हो भन्ने हामीलाई अनुमान लाग्छ। अब यो कथालाई चाहिँ हाम्रो बलिउडबाट आउनुभएको डाइरेक्टर शुभेन्दु घोषले चाहिँ नेपालीपनको सिनेमा बनाउनुहुन्छ अथवा हिन्दी टाइपमा गएर त्यो दर्शकले कस्तो लेलान्, कस्तो बन्ला, कस्तो बनेको छ, केही कुराहरू बताइदिनु। नेपाली माटो सुहाउँदो कथा निस्किन्छ कि निस्किन्न भन्ने कुरा।
नमस्ते, thank you so much for your question है। तपाईँले भन्नुभएको जस्तै हो, मास्टर्नी नाम सुन्दाखेरि चाहिँ डेफिनेटली मास्टर्नी भनेको एउटा टिचर हो होइन। तर अब यसलाई धेरै नखुलाइकन भन्दाखेरि चाहिँ म पहिला सुरु जनरको कुरा गर्छु, जुन I think हाम्रो my dear मदनले भन्न बिर्सिनु भयो जस्तै यो मुभीको जनर के हो भन्दा यो चाहिँ एउटा क्राइम थ्रिलर मर्डर मिस्ट्री हो यो मुभी चाहिँ, र यसमा definitely family angle, family drama पनि मिसिएको छ। तर मास्टर्नी भन्दा जुन एउटा टिचरको साथसाथै एउटा मास्टर माइन्ड अफ अ मास्टर्नी खालिकोमा चाहिँ हामीले प्ले गरेका छौँ। सो 100% एकदमै रिजनल स्टोरी भन्दाखेरि पनि यो चाहिँ वर्ल्ड सिनेमामा रिलेट हुन्छ कि जुन पनि देशले यो टाइपको मुभी बनाउन सक्छ। यो टिपिकल एउटा नेपाली स्टोरी, नेपाली भाका डेफिनेटली छ, तर यो जुन प्रकारको उतार चढाव छ यो मुभीमा, तपाईँले यसलाई एकदम यो त नेपालमा मात्रै हुन्छ चाहिँ भन्न सक्नु हुँदैन। This is like a world wide जनरको मुभी हो, जहाँ पनि जुन पनि देशमा यो टपिक उठाएर तपाईँले मुभी बनाउन सक्नुहुन्छ। सो त्यसैले पनि त्यो कन्फिडेन्स एउटा इन्डियन टिमबाट चाहिँ कसरी आयो भन्दाखेरि चाहिँ एउटा कम्प्लिटली रिजनल मुभी भन्दा पनि एउटा वर्ल्ड सिनेमा बनाउने चाहिँ हाम्रो इच्छा थियो। र जुन मदनजीले सुरुमा भन्नुभएको जस्तो हाम्रो डबिङ पनि हिन्दी भाषामा पनि भइरहेको छ र यो बङ्गाली भाषामा पनि हुन्छ। सो टार्गेट चाहिँ नेपाल रिलिज त डेफिनेटली मोस्ट प्रायोरिटी हो। आफू नेपाल भइसकेपछि नेपाललाई एउटा ग्लोबल म्यापमा थ्रु सिनेमा चिनाउन मैले पाएँ भने त्योभन्दा ठुलो उपलब्धि मेरो लागि खास केही पनि हुँदैन। तर एट the same time मैले यसलाई मल्टिपल ल्याङ्ग्वेजेसमा, डिफ्रेन्ट प्लेटफर्म्समा, इन्टरनेसनल ओटिटिजमा ल्याउन सकेँ भने मेरो मात्र होइन, I think सिङ्गो नेपालको पनि जित हुन्छ होला मेरो विचारमा।
मेरो प्रश्न त्यहाँ जन्मियो क्या अघि छुटेछ क्याबिनेट सरलाई। जस्तो सार्क सेलिब्रेटी हो क्या तपाईँ होइन, अन्टरप्रेनर मात्र होइन कि होइन? सार्कले त प्रोजेक्टको ओनरसिप लिँदाखेरि कति सेयर लियो, त्यसको टप लाइन के हो होइन, त्यसको बटम लाइन के हो, सारा चिजहरूको तपाईँको क्रस क्वेसन हुन्छ होला होइन। यसको के हो यावत कुराहरू होइन, हामी बुझ्न चाहन्छौँ क्या, किनभने दर्शकले त क्यामेराबाट अहिले हामी खिचिरहेको छौँ, हेर्नुहुन्छ उता होइन, कति पर्सेन्ट लिनुभयो त भनेर चासो पनि रहन सक्छ, धेरैले चिन्नुहुन्छ तपाईँलाई। प्रियंका कार्कीसँग कस्तो खालको सम्झौता हो तपाईँको चाहिँ घाटा नाफाको इन्भेस्टमेन्टको?
हाम्रो 50-50को इन्भेस्टमेन्ट हो। र म मुभी बिजनेसमा टोटली यता इन्भल्भ नभए पनि सिनेमा हल बिजनेसमा चाहिँ अलिकति इन्भल्भमेन्ट भएकोले यो मुभीको रिटर्न्स चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ। र त्यो मुभीको जुन थिएटर साइडबाट एक्सपिरियन्स भएकोले I think यो फिल्म चाहिँ एकदम राम्रो गर्छ जस्तो लाग्छ। जुन प्यासन उहाँको छ, यो फर्स्ट टाइम हो, उहाँको 20 इयर्स एक्सपिरियन्सले जति डेडिकेसनसँग उहाँ प्रोफेसनली काम गर्नुहुन्छ, त्यो हेरेर नै I think returns will be good. हाम्रो 50-50 पार्टनरसिप हो। I think it's a good venture.